जसै मैले पिएँ एकदमै बाढी आयो।
तब पहिलोचोटि मैले खाने अवसर प्राप्त गरेँ। पुरा रौँ रौँ नसा नसा यति जागृत भएर आयो कि त्यो बयान गरेरै सक्दिनँ मैले।
एकछिन त मेरो पुरा यो शरीरभित्रको सबै सेलहरू चाहिँ अचम्म भए जस्तो भयो क्या, के आयो यो भित्र भनेर।
यति खुसी भयो, यति खुसी, सायद जिन्दगीको सबैभन्दा ठुलो खुसी मेरो त्यही दिन थियो।
भित्रको रहेको समस्या पनि मैले हिजो त्यो चाहिँ बुझ्ने, आफ्नो चित्तभित्र के लुकेको छ भन्ने कुरो पनि मैले महसुस गर्न पाएँ।
ईश्वरीय अस्तित्वलाई बोध गर्न सक्ने थलोको रूपमा विकसित हुन पुगेको छ, जहाँ कुनै पनि धर्म सम्प्रदाय तथा जात जातिको भेदभाव नगरी सबै साधक साधिकाहरूको लागि सम्पूर्ण गुरु महागुरुहरू, देवी देवताहरू, भगवानहरू तथा सबै सूक्ष्म महाशक्तिहरूबाट दिव्य कृपा र दिव्य मार्गदर्शन प्राप्त गर्दै यहाँहरू पनि ब्रह्म रसको महासागरमा डुबुल्की मार्दै आफ्नो जीवनलाई धन्य बनाई परम आनन्दमा लीन हुन चाहनुहुन्छ भने ओम श्री त्रिकुटा गुरुधाम नेपाल यहाँहरूको हार्दिक स्वागत गर्दछ।
यो कस्तो भने मलाई गर्मी भयो। पहिला मैले त्यो लिने बित्तिकै मैले ज्याकेट लगाइरहेको थिएँ, त्यसै माथिबाट उठ्छु भनेर सोचेँ। त मैले हातमा लिने बित्तिकै मैले यसरी एकछिन गुरुवन्दना गरेँ, मलाई एक किसिमको भित्रबाट गर्मी भएर आयो गुरुदेव। अनि त्यसपछि मैले ज्याकेट खोलेर यो लगाएँ। त्यो यो मेरो घाँटीभन्दा माथिको यो मसल्सहरू छ नि, अब एकदम अहिले पनि यो भुरभुर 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 यो एक किसिमको फुरफुराउँछ भन्छ नि, भाइब्रेट भइरहेको छ सबै भुरभुर भुर। मैले सम्झेँ म तलबाट आएर एकछिन त्यस्तो भयो कि हो कि होला भने एकछिन म ध्यानमा बसेँ, तर स्टिल अहिलेसम्म पनि मेरो त्यो जारी छ। त्यो सबै भुरभुर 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 गरेर एक्साइटेड, मन यति एक्साइटेड छ, एक्साइटेड छ, त्यो भित्रबाट के गरौँ कसो गरौँ के उथुल पुथुल भइरहेको छ गुरु। यस्तो इरिटेटिङ हुन्थ्यो बाथरुम जाँदाखेरि, सुतेर उठेर 10 मिनट 15 मिनट जति म बस्नै पर्थ्यो।
ए।
अब अहिले त त्यसो छैन, म 3पल्ट 4पल्ट जान्थेँ अब बिहानसम्ममा। अब एकदमै निन्द्रा टुटिरहन्थ्यो त्यस्तो। तर अब अहिले एकपल्टसम्म, एकपल्ट पुगिरहेछ, म एकपल्ट उठेपछि पुग्छ, त्यो प्रब्लमै छैन। निन्द्रा मजाले साउन्ड स्लिप सुत्न पाउँछ, अनि पिसाब पनि मजाले खुलेर आउँछ।
यो सब अमृतको ग्रहणपछिको धेरै हो।
अब त्यसपछि मैले योभन्दा अगाडि गोचरादीहरू लिएको थिएँ, गोचरले पनि अब हल्का फुल्का काम गरिराखेकै थियो त्यस्तोहरूको त। तर अब त्यति अब इन्स्ट्यान्ट रिजल्ट चाहिँ यो मैले नपत्याएको, यो मेरो लागि चाहिँ मैले यस्तो होला भनेर मैले अमृत खाएको त होइन, सेवन गरेको होइन।
होइन।
मैले अमृत गुरुले दिनुभयो के रहेछ यस्तो सेवन गरेँ मैले। मलाई यो थाहा थिएन कि मेरो त्यहाँ चाहिँ मैले इन्स्ट्यान्ट रिजल्ट पाउँछु भन्ने मैले सोचेको थिइनँ। अनि मैले अमृत सेवन गरेँ। अमृत सेवन गरेपछि त्यो दिन बेलुका कम्ती उठेँ। अर्को विक जब मैले सेकेन्ड विक लिएँ, सेकेन्ड विक लिएपछि त अब करिब करिब मेरो त त्यो प्रब्लमै छैन, मलाई थाहै नभए त्यो उठ्यो कि उठेन मलाई थाहा भएन। एक दुई दिनपछि अनि मिसेसले भन्यो आजकल खै उठ्ने प्रब्लमै छैन के हो भन्यो। मलाई आफैलाई अचम्म लाग्यो, चाहिँ म त किन उठ्दिनँ आजकल, म त्यो आफूलाई फिल भयो मलाई। त्यो बडा मलाई त्यो सोचेको थिएन कि म यस्तो इन्स्ट्यान्ट रिजल्ट पाउँछु यसको लागि भनेर। मैले जस्तो यो अब राजवृक्षहरू हुन्छ त्यसको लागि जस्तो गोचुर सबैभन्दा राम्रो गोचुर हो। गोचुरादि चूर्ण आफै बनाउँछु मैले, र त्यो नै ल्याएर गोचुरहरू त्यसमा अरू चिजहरू पनि मिसाएर बनाउँछु मैले। अब त्यसले चाहिँ के छ भने अब लङ प्रोसेसमा त्यति अब त्यस्तो अब मिराकल त्यस्तो जादु होला जस्तो मैले सम्झेको, म त खाइरहेको थिएँ, त्यति के भएको थिएन। अब म त्यत्तिकै भइरहेको थिएँ, मलाई त्यत्तिकै अब त्यो मेरो यथावत थियो, त्यो प्रब्लमहरू कम थियो यथावत। तर यो यस्तो म फ्रेस हुन्छ यसरी भन्ने मलाई थिएन। अहिले मलाई किनभने त्यो मलाई टाउको एकछिनको भारी हुन्थ्यो, त्यस्तो हुन्थ्यो अब त्यो कारणले गर्दाखेरि। तर अहिले मलाई त्यस्तो खालको केही पनि प्रब्लम छैन। यो चाहिँ मेरो लागि अब के हो भने अब यो वरदानै भएको छ अमृत चाहिँ मेरो लागि।
जसै मैले पिएँ एकदमै बाढी आयो, ममा सरर बाढी आयो एकदमै। अनि त्यो बाढीमा एकदमै धमिलो पानीको पनि बाढी आयो। यो के भइरहेछ भन्ने पनि भइरहेको थियो, अलिकति हताश जस्तो पनि भइरहेको थियो। तर धेरै बेर होइन, जब त्यो बाढीको पानी यहाँ जतिमाबाट तल भएको थियो, यहाँ पुरा यो छातीको अगाडि पछाडि दायाँ बायाँ सुनौला चाहिँ नि रङको किरण जस्तो अथवा पानी जस्तोले एकदम भरिन थाल्यो। त्यो यताउता फैलिएर गयो त्यहाँभरि। अनि त्यसपछि त्यो मेरो शरीर एकदम एकैछिनमा मेरो शरीर एकदमै ठुलो भएको जस्तो लागेको मात्रै थियो। अनि मैले शरीरको महसुस गरिनँ। शरीरको महसुस नगरेपछि मेरो शरीर कहाँसम्म छ भन्ने मैले एउटा सोच्ने कोसिस गरेँ, तर मैले के पाएँ भने यही पृथ्वीको चाहिँ एकदमै राम्रो चाहिँ वन जङ्गलहरूले डाँडा काँडाहरूले वन जङ्गलले भरिएको डाँडा काँडा एकदम विशाल, त्यो मात्रै देखेँ। आफू एकदम हलुको छ, त्यत्रो बोकिरहेको छ, अर्कै आनन्द भइरहेको छ। म एकदम गुरुको यस्तो दिव्य चिज गुरुले यहाँ बनाएर दिइराख्नु भएको छ भनेको एकदम दङदास पऱ्यो। कस्तो कस्तो चिज गुरुले बनाउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ, एकदम फुर्किया जस्तो पनि भएँ म अलिकति। अनि यसलाई कसरी हामीले सदुपयोग भन्दा सदुपयोग गर्ने, कसरी यसले दिव्यता त हामीमा हर किसिमबाट गुरुले पठाइरहनु भएको छ, कायम कसरी गर्ने, हामीले कतै यसको अपमूल्यन त गरिरहेका छैनौँ, हामीले सजिलैसित पाइरहेका छौँ भनेर पनि कता कता लागिरहेको छ। अलिकति पिर पनि लाग्छ कि कसलाई यत्रो ठुलो यो हाम्रो त एउटा ठुलै एउटा आविष्कार, ठुल्ठुलो एउटा आविष्कार भन्दा पनि ठुलो कुरा हो, त्यसको चाहिँ हामीले सहजैसित पाएको भएर कतै यसलाई हामीले नजानेर राम्रोसित उपयोग गर्न सकिरहेको छैनौँ कि भन्ने पनि लाग्छ।
तब पहिलोचोटि मैले खाने अवसर प्राप्त गरेँ, पुरा रौँ रौँ नसा नसा यति जागृत भएर आयो कि यो बयान गरेरै सक्दिनँ मैले। यो चाहिँ कुनै शब्द नै छैन, गुरुले भने जस्तै मसँग कुनै शब्दै छैन र मैले जिन्दगीमा सबभन्दा ठुलो अवसर पाएँ भन्ने मलाई लागेको छ। र यो रौँ रौँ जागृत भयो, देवीहरू पनि उफ्रिनु भयो, यहाँ अरू पनि उफ्रिनु भयो, सबैले जो जसले पान गर्नुभयो उहाँको सबै जागृत भयो। यो चाहिँ ब्रह्माण्डमा पहिलोचोटि हामीले जुन अवसर पायौँ, यो गुरुदेवप्रति म एकदम कृतज्ञ छु। यो ठुलो जस्तो अवसर हामीले जिन्दगीमा अहिलेसम्म केही प्राप्त गरेका थिएनौँ र यो चाहिँ मेरो जिन्दगीको सबसे बडा खुसीको अवसर थियो र जिन्दगीमा मैले ठुलो सौभाग्य पाएँ। र मैले योभन्दा बढी व्याख्या गर्न मैले सक्दै सक्दिनँ, किनभने मसँग शब्दै छैन।
एकछिन त मेरो पुरा यो शरीरभित्रको सबै सेलहरू चाहिँ अचम्म भए जस्तो भयो क्या, के आयो यो भित्र भनेर। नर्मली अरू बेलामा के खाएर के आयो भनेर उनीहरू यो सेलहरू नै अचम्म भए जस्तो लाग्यो कि एकछिन। एकदम उनीहरू त साइलेन्स, एकदम साइलेन्स। त्यसको तत्पश्चात त अब भनेर साध्य नै छैन, यति आनन्द आयो कि अब म त भन्नै सक्दिनँ।
सदा चाहिँ मेरो छातीमा एक किसिमको गरम महसुस हुन्थ्यो, एक किसिमको पीडा जस्तो, एउटा गाँठो परेको जस्तो अनुभव मैले बारम्बार पनि गुरुदेवलाई राखिरहेको थिएँ, यस्तो हुन्छ भनिरहेको थिएँ। जब अमृत पानपछि त्यो एउटा ह्याप्पिनेस, एउटा छातीमा भएको गरमपना तत्क्षण हरायो मेरो। र कम्प त्यो पान गरेको केही क्षणपछि बिस्तारै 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 मेरो जिउमा कम्पहरू आउन सुरु गर्यो र पुरा कम्प आयो। अनि कम्पपछि यो जिउको जुन यो भनौँ न घाँटीदेखि तल तल जुन यो मेरो नाभिसम्मकोमा एकदम ह्याप्पिनेस फिल गर्थेँ मैले, त्यो ह्याप्पिनेस चाहिँ तत्क्षण हरायो। र मैले के फिल गरेँ भने एउटा हावा भरेको बेलुन हावामा जसरी तैरिन्छ, एउटा डोरीमा समातिरहँदा तैरेर यसो हल्लिरहन्छ, त्यसै गरेर म यहाँ इम्टिनेस फिल गरेँ, मैले एउटा खालीपनको महसुस गरेको थिएँ। अब अमृत अरू त अमृत जलको बारेमा मैले कसरी वर्णन गर्न सकौँला र मैले अनुभव गर्न सकेको चाहिँ नि यति एक बिन्दु पनि अनुभव गर्न सकेको छैन, जति अनुभव गरेँ यो हजुरहरूको समक्ष राखेँ।
म भुइँमा लडीबुडी गर्न थालेँ। त्यति बेला म केही थाहा पाइनँ, मेरो शरीर कहाँ छ म कहाँ छ, म केही थाहा पाइनँ। भित्रैदेखि एकछिनपछि त्यो क्रम एकछिन चलिरहेको थियो, एकछिनपछि यति खुसी, यति खुसी भयो, म हाँस्दै नाच्न थालेँ। यति खुसी भयो, यति खुसी, सायद जिन्दगीको सबैभन्दा ठुलो खुसी मेरो त्यही दिन थियो। मैले अहिलेसम्म त्यस्तो खुसी, त्यस्तो आनन्द त परम आनन्द नै भनौँ कि मैले त्यस्तो कहिले पाएको पनि थिएन। अनि अब अमृत जलको बारेमा त मैले के नै भन्न सक्छु र, अब त्यो भनी साध्य नै छैन, अब कुनै शब्द नै छैन।
चाहिँ अमृत पान गर्न पाएँ। त्यस पश्चात मेरो शरीर, मेरो म भित्रको रहेको समस्या पनि मैले हिजो त्यो चाहिँ बुझ्ने, आफ्नो चित्तभित्र के लुकेको छ भन्ने कुरो पनि मैले महसुस गर्न पाएँ हिजो। स्वयं मेरो चित्तभित्र दुई तिनवटा चिज छ जसले गर्दाखेरि मलाई चाहिँ बेला बेलामा घमण्ड आउने, अहङ्कार आउने, अनि ईर्ष्या लाग्ने, अनि फेरि आफै चाहिँ दुःखी भएर चाहिँ निराश भएर चाहिँ बेला बेला त्यो पन चाहिँ मेरो चित्तभित्र लुकेको कुराहरू मैले हिजो महसुस गर्ने मौका पाएँ। त्यसको निम्ति म धेरै आभारी व्यक्त गर्न चाहन्छु। यो अमृत जलपानको निम्ति हामीहरूले व्याख्या गर्न सक्ने अवस्था छैन।
अज्ञानता र अन्धकारको अस्तित्वविहीन अस्तित्वको रणभूमिमा दृष्टिविहीनले गर्ने जस्तो अन्धो सङ्घर्षमा कहिलेसम्म आफ्नो अमूल्य समय र जीवनलाई बर्बाद गर्ने? बरु सामर्थ्यले दिन्छ साहस, सङ्कल्प, समर्पण र सानिध्य पाउन सकिन्छ भने कुनै पनि देवी देवता या भगवानहरूसँग प्रत्यक्ष दर्शन कुराकानी गरे हुँदैन र उनीहरूसँग अलग अलग लोक परलोकको यात्रा गरे हुँदैन र बिनादेखि मूर्खतापूर्ण वैचारिक द्वन्द्व गर्नुभन्दा बरु ब्रह्मज्ञानको महासागरमा डुबुल्की लगाउने साहस गर्नु उचित होइन र?